एभ्रिवान, आज चाहिँ हामी चाहिँ बीएड फर्स्ट इयर र 11मा भएको भेराइटिज अफ ल्याङ्ग्वेजको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। आजको यो भिडियो छोटो मिठो हुनेछ, तपाईहरुलाई म चाहिँ छोटो समयमा यसमा चाहिँ क्लियर गर्ने प्रयास गर्नेछु। र सुरुमा चाहिँ भेराइटी अफ ल्याङ्ग्वेज भनेको के भन्दाखेरि चाहिँ कुनै पनि एउटा सेम ल्याङ्ग्वेजलाई चाहिँ त्यसको एकर्डिङ टु प्लेस अथवा एउटा प्लेसबाट अर्को प्लेसमा त्यसलाई फरक फरक बोलिन्छ, एउटा व्यक्ति र अर्को व्यक्तिमा त्यही ल्याङ्ग्वेजलाई फरक फरक बोलिन्छ, अनि एउटा सिचुएसनमा अर्को सिचुएसनमा फरक फरक तरिकाले बोलिन्छ, एउटा फिल्डमा अर्को भाषा बोलिन्छ, अर्कोमा अर्कै बोलिन्छ भने त्यसलाई हामीले चाहिँ भेराइटिज अफ ल्याङ्ग्वेज भनिन्छ। त्यही ल्याङ्ग्वेजले तर फरक फरक तरिकाले युज गर्छ भने त्यसलाई हामीले भेराइटिज अफ ल्याङ्ग्वेज भनेर भन्ने गरिन्छ। ल अब हामी अगाडि बढौँ। अब ल्याङ्ग्वेजको भेराइटी चाहिँ कति छ, कति किसिमका छन् त भन्दाखेरि चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ तिनवटा भेराइटिजहरू रहेका छन्। त्यो हो डायलेक्ट, अनि सेकेन्ड रजिस्टर एन्ड थर्ड चाहिँ इडियोलेक्ट। अब सुरुमा हामी चाहिँ डायलेक्टतिर फर्छौँ है त। ल डायलेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ A dialect is a variety of language which tells something about the user or identity of speaker. Identity of the speaker may be related to his or her or geographical, social or geographical background. Thus, it has two types. अब डायलेक्ट भनेको चाहिँ कस्तो भन्दा चाहिँ यो ल्याङ्ग्वेजको एउटा भेराइटी हो जुन चाहिँ जसले चाहिँ एउटा पर्सनलाई पनि रिप्रेजेन्ट गर्छ, त्यो पर्सनको जियोग्राफीलाई रिप्रेजेन्ट गर्छ, उसको सोसल स्ट्याटसलाई पनि यसले चाहिँ रिप्रेजेन्ट गर्छ। सो यसलाई चाहिँ डायलेक्टलाई पनि हामीले चाहिँ दुई भागमा विभाजन गरेर हेर्ने गरिन्छ। एउटा डायलेक्टले चाहिँ जियोग्राफिकल डायलेक्ट हुन्छ, अर्को भनेको सोसल डायलेक्ट हुन्छ। सो जियोग्राफिकल अथवा रिजनल डायलेक्टमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ the variety of language which reflects the geographical location of the speaker is known as geographical dialect. अर्थात् त्यो ल्याङ्ग्वेजको भेराइटी हो जुन भेराइटीले चाहिँ कुनै पनि व्यक्तिको जियोग्राफिकल लोकेसन, उसको लोकेसन चाहिँ पत्ता लगाउने काम गर्छ। जस्तै यहाँ इक्जाम्पलमा चाहिँ British English, American English, Scottish English, Eastern Nepali, Western Nepali दिएको छ है। जस्तै उदाहरणको रूपमा हेर्ने हो भने चाहिँ पश्चिमको नेपाली र त्यो हाम्रो पूर्वी नेपालीले चाहिँ बोल्ने जति पनि भाषाहरू छ नि त्यो सेम भाषालाई चाहिँ हामीले फरक फरक तरिकाले चाहिँ हामीले बोलिन्छ। जस्तै उदाहरणको रूपमा चाहिँ अक्सलाई चाहिँ अथवा पूर्वमा चाहिँ त्यसलाई गोरु भनेर भन्ने गरिन्छ भने पश्चिममा त्यसलाई बल्ला भनिन्छ होइन। अब धुलो भयो, पिठो भयो, अब यतातिर चाहिँ गर्ललाई चाहिँ केटी भन्ने गरिन्छ पूर्वमा चाहिँ, पश्चिममा चाहिँ छोरी भन्ने गरिन्छ। त्यो सेम कुरालाई नै त्यहाँ फरक फरक तरिकाले भनिन्छ क्या, त्यसलाई चाहिँ भनिन्छ हामीले जियोग्राफिकल अथवा रिजनल डायलेक्ट। किन भन्दा यसलाई चाहिँ हामीले चाहिँ युजर बेस्ड भेराइटी पनि भनेर भन्ने गरिन्छ है। युजर बेस्ड किन भनेको भन्दा चाहिँ यसले युजरको रिप्रेजेन्ट पनि गर्ने गर्छ। यो जियोग्राफिकल सक्यो। अब हामी जान्छौँ सोसल। सोसल डायलेक्ट पनि एउटा डायलेक्टको भेराइटी हो। The variety of language which reflects the social background of the speaker is known as social dialect. Social background includes economic class, ethnicity, educational status, age, sex, etcetera. भनेको चाहिँ सोसल डायलेक्ट भनेको चाहिँ कुनै पनि मान्छेले चाहिँ एउटा जुन सोसाइटीमा बसेको छ त्यो सोसाइटीको भाषा चाहिँ उसले चाहिँ युज गर्छ क्या, अथवा उसको एज अनुसारको भाषा युज गर्छ, उसको त्यो इथनिसिटीको रूपमा उसले भाषाको युज फरक फरक तरिकाले गर्छ, उसको जेन्डरको आधारमा फरक फरक तरिकाले गर्छ। जस्तै महिलाहरूले बोल्ने जुन तरिकाले महिलाहरूले बोल्छन् होइन त्यो फरक फरक हुन्छ, पुरुषसँग फरक फरक हुन्छ होइन। त्यस्तै अब अलिकति साक्षर भएको जुन समाजले बोल्ने भाषाहरू हुन्छ त्यो भाषा र त्यो निरक्षरहरूले बोल्ने जुन भाषा हुन्छ त्यो फरक फरक हुन्छ। धनी वर्गले फरक तरिकाले बोल्छन्, अलिक गरिब वर्गले फरक तरिकाले बोल्ने गर्छन्। त्यसलाई चाहिँ भनिन्छ सोसल डायलेक्ट भनेर भनिन्छ। जस्तै कस्तो भन्दा चाहिँ अलिकति धनी मान्छेहरूले चाहिँ आइसियोस् खाइसियोस् भन्दै लाएर प्रायः बोलिरहेको हुन्छन्, अनि जुन मिडल क्लास फ्यामिली अथवा निम्नवर्गीय हुन्छ उनीहरूले चाहिँ भाषालाई चाहिँ फरक तरिकाले अथवा सिम्पल तरिकाले बोलिरहेको हुन्छन्। त्यो भनेको चाहिँ सोसल डायलेक्ट हो। यसले चाहिँ सोसाइटीको ब्याकग्राउन्ड के हो अनि यसको इकोनोमिक क्लास के हो भनेर चाहिँ बुझाउने गर्छ। I hope तपाईँहरूले बुझ्नुभयो होला है। अब अर्को छ रजिस्टर। अब रजिस्टर भनेको चाहिँ के हो भन्दा चाहिँ register is a variety of language which tell something about the situations in which language is used. If dialect is user based variety, register is use based. यो चाहिँ सम्झिनुपर्ने कुरा हो। रजिस्टर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब एउटा ल्याङ्ग्वेजको भेराइटी हो। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने चाहिँ युज भयो, यसले चाहिँ कुन ठाउँमा युज भएको भनेर चाहिँ यसले चाहिँ भेराइटीले त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने गर्छ। जस्तै यसको एउटा टाइप भनेको चाहिँ सिचुएसन अथवा टेनर बेस्ड रजिस्टर हो।
भनेको चाहिँ कुनै पनि व्यक्तिले चाहिँ कुन सिचुएसनमा छ, ऊ फर्मल सिचुएसनमा छ कि इन्फर्मल सिचुएसनमा छ हैन, ऊ कोसँग बोल्दैछ भन्ने कुराले चाहिँ त्यो ल्याङ्ग्वेज फरक हुनसक्छ। जस्तै उदाहरणको रूपमा चाहिँ तपाईँले टिचरसँग बोल्ने भाषा र तपाईँले चाहिँ घरमा जुन मम्मी बाबासँग युज गर्नुहुन्छ त्यो भाषा चाहिँ तपाईँको फरक फरक हुन्छ क्या। त्यो भनेको चाहिँ सिचुएसन बेस्ड हो। जस्तै अब तपाईँले चाहिँ स्पिच दिइरहनु भएको छ भने तपाईँले चाहिँ इन्फर्मल ल्याङ्ग्वेज युज गर्न पाउनुहुन्न, तपाईँले फर्मल ल्याङ्ग्वेज युज गर्नुपर्छ। त्यसले चाहिँ के गर्छ भने त्यो सिचुएसन अनुसार बोल्ने क्या। त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा टाइम, प्लेस र पर्सनलाई हेर्ने गरिन्छ है। एउटा टाइमलाई, एउटा प्लेसलाई, कुन ठाउँमा बोल्दैछु, कुन समयमा बोल्दैछु, अनि त्यसपछि को मान्छेसँग बोल्दैछु भनेर सिचुएसन अनुसार चाहिँ मान्छे बोल्ने गर्छन्, त्यसलाई भनिन्छ सिचुएसन बेस्ड रजिस्टर। अर्को सेकेन्ड रहेको छ मोड बेस्ड रजिस्टर। अब मोड बेस्ड रजिस्टर भनेको चाहिँ जुन भाषालाई हामीले चाहिँ यहाँ के भन्छ भने the variety of language which differs according to channel of using language is known as mode based register, written and spoken English. अब हामीलाई के थाहा छ भने चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ अब त्यही बोल्दाखेरि ल्याङ्ग्वेज भाषा बोल्दाखेरि सेम भाषा बोल्दाखेरि हामीले धेरै त्रुटिहरू गर्ने गर्छौँ। जस्तै ओरल भयो बोलेर गर्ने होइन, रिटन भयो लेखेर गर्ने। हामीले त्यही ल्याङ्ग्वेजलाई बोल्यौँ भने त्यहाँनिर पङ्क्चुएसन बिग्रिरहेको हुन्छ, त्यसको रिदम बिग्रिरहेको हुन्छ, कतिपय चाहिँ हामीले छिटो बोलिरहेको हुन्छौँ, कतिवटा कुराहरूलाई छोडिरहेको हुन्छौँ। तर त्यही भाषालाई चाहिँ हामीले चाहिँ लेख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसलाई फर्मल हुनुपर्छ होइन, त्यो फर्मल हुनुपर्छ। अनि त्यस पछाडि त्यहाँ पङ्क्चुएसनहरू हेरिन्छ, ग्रामरहरू हेरिन्छ, त्यो चाहिँ एकदम धेरै फर्मल हुन्छ क्या। सो यो रिटन र स्पोकन इङ्ग्लिस भनेको चाहिँ कस्तो, स्पोकन रिटन र स्पोकन फर्म भनेको चाहिँ मोड बेस्ड रजिस्टर हो होइन। मोड बेस्ड भन्छ यसलाई चाहिँ। ओरल र तपाईँले रिटन पनि लेख्न सक्नुहुन्छ इक्जाममा है। यो पनि सकियो। अब अर्को रहेको छ टपिक अथवा फिल्ड बेस्ड रजिस्टर। मैले तपाईँलाई एउटा इक्जाम्पल दिन चाहेँ। जस्तै टपिक र फिल्ड बेस्ड रजिस्टर भनेको चाहिँ कस्तो भन्दा चाहिँ तपाईँको जुन साइन्सको फिल्ड छ नि, त्यो साइन्सको फिल्ड र तपाईँको लिट्रेचरको फिल्डको भाषा मिल्दैन नि होइन, त्यसको मिल्दै मिल्दैन तपाईँको भाषा। अब त्यही त साइन्स र लिट्रेचरको नमिल्ने भयो, त्यस पछाडि तपाईँको मास मिडियाको यता मिल्दैन, मास मिडियाले हेर्छ होला, यसको न्युजहरू हेर्छ होला होइन, त्यस पछाडि मुभीहरू भयो होला, त्यसको एडिटिङहरू भयो होला। तर अब लिट्रेचरले के हेर्छ भन्दाखेरि चाहिँ अब लिट्रेचरले रिदम हेर्छ होला, त्यसको ड्रामाको पार्ट क्यारेक्टरहरू हेर्छ होला, त्यसको प्लट हेर्छ होला, त्यसको थिमहरू हेर्छ होला। त्यो जुन ल्याङ्ग्वेजहरू युज हुन्छ नि, जस्तै थिम प्रयोग भयो, त्यस पछाडि त्यसको पोइम भयो, सनेट भयो, तिनीहरू चाहिँ टपिक अनुसार फरक फरक ल्याङ्ग्वेज चाहिँ युज भइरहेको हुन्छ। त्यसलाई भनिन्छ टपिक अथवा फिल्ड रजिस्टर। सो रजिस्टरको थ्री टाइप हामीले हेरिसक्यौँ। अब अर्को छ, यो चाहिँ इन्ट्रेस्टिङ छ, इडियोलेक्ट। तपाईँलाई एउटा म सुरुमा इक्जाम्पल दिन चाहन्छु। तपाईँले केपी बाले बोलेको र तपाईँले हाम्रो शेरबहादुर देउवाले बोलेको तपाईँले सुन्नुभएको होला होइन। अनि त्यस पछाडि अर्को ज्ञानेन्द्र शाह, उनीहरूले बोल्ने भाषामा एकदम धेरै फरक छ। त्यही भाषा बोल्दाखेरि पनि उनीहरूले चाहिँ फरक फरक तरिकाले बोल्छन् नि। शेरबहादुर देउवाले बोलेको चाहिँ बुझ्न गाह्रो पर्छ होइन, केपी बाले बोलेको बुझ्न सजिलो हुन्छ। तर जुन ज्ञानेन्द्रले बोल्ने जुन भाषाको त्यो फ्लो छ, उसले एकदम राम्रो बुझ्ने तरिकाले चाहिँ बोलिरहेको हुन्छन्। अब कहिलेकाहीँ चाहिँ घरमा मम्मीले चिच्याउँदै बोल्नुहुन्छ, कराउँदै बोल्नुहुन्छ होइन, बाबाले चिच्याउँदै बोल्नुहुन्छ, बहिनीहरूले चिच्याउँदै बोल्छन्। कोही व्यक्तिको त बोल्ने आफ्नै शैली हुन्छ, कोही अड्किँदै बोल्छन्, कोही चाहिँ छिटो बोल्छन् होइन, कोही ढिलो बोल्छन्। जुन त्यो भनेको चाहिँ के भन्दा चाहिँ एउटा इडियोलेक्ट हो। यसलाई चाहिँ पर्सनल इडियोलेक्ट पनि भनेर भन्ने गरिन्छ क्या, अल्सो नोन एज पर्सनल। यसले चाहिँ व्यक्तिको एउटा को व्यक्ति हो त भनेर चाहिँ व्यक्तिको फरकपनलाई जनाउँछ क्या, भाषा त्यसको युज गर्ने शैलीलाई फरक गर्छ। जस्तै idiolect can differ from person to person. जस्तै केपी बा र अब हाम्रो शेरबहादुर बाको भाषा युज गर्ने तरिका फरक फरक रहेको छ। टोनको आधारमा फरक भयो होइन, इन्टोनेसनको आधारमा फरक भयो। जस्तै शब्दलाई कतिको चिच्याएर बोल्छ, कतिको पिचमा, वाक्यलाई कसरी बोल्छ, कसरी चिच्याएर बोल्छ, कस्तो छ ऊ टेम्पो भनेको चाहिँ पर सेकेन्ड ऊ चाहिँ कति छिटो बोल्छ, उसको भोइस क्वालिटिजहरू कस्तो छ भनेर चाहिँ पर्सन अनुसार फरक फरक हुन्छ। यसलाई नै भनेर चाहिँ हामीले चाहिँ इडियोलेक्ट भनेर भन्ने गरिन्छ। ल, यो चाहिँ भयो इडियोलेक्ट। सो हामीले के के पढ्यौँ भन्दाखेरि डायलेक्ट, रजिस्टर, इडियोलेक्ट र यसको भेराइटीहरू पढ्यौँ। र आजको कक्षा यहीँ सकिन्छ। तपाईँहरूलाई यो कक्षा कस्तो लाग्यो अनि तपाईँले के के बुझ्नुभयो बुझ्नु भएन तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुन्छ। यदि यस्तै भिडियोहरू तपाईँलाई चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोइन पनि हुन सक्नुहुन्छ। हस् त, धन्यवाद, बाई।